नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
चलचित्र भोरको आज 11औं प्रदर्शन हो र 11औं प्रदर्शनसम्म आइपुग्दा हामीले जति प्रतिक्रियाहरू प्राप्त गऱ्यौँ त्यसले हामीलाई अत्यन्त उत्साहित बनाएको छ।
मुख छोप्ने क्या।
विशेष गरी चलचित्र भोर बनाउँदा हामीले समाजमा जुन चित्र देखेका थियौँ त्यो चित्रले हामीलाई यति धेरै घुच्यो कि झन्डै एक वर्षको अवधिमा हामीले सुटिङ गरिरहेकै स्थल वरिपरि 12 जना ती निर्दोष बुहारी अर्थात् छोरीले दाइजोको कारण निर्मम रूपमा हत्या बेहोर्नु पर्यो। सुटिङ गर्दै जान्छौँ, समाचारहरू प्रकाशित हुँदै जान्छौँ, हामी झन् यो प्रति झन् समर्पित हुँदै गयौँ र आज चलचित्र उत्कृष्ट हुनुको पछाडि ती घटनाहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कारण छन्। किनभने कति संवेदनशील विषय रहेछ भन्ने कुरो हामीले ती घटनाहरू भइरहँदा, हामीले सुटिङ गरिरहँदा, ती घटना सुनिरहँदा हामी रुँदै त्यो चलचित्र सुटिङ गरिरह्यौँ। र आज समाजका देशका जिम्मेवार व्यक्तित्वहरूको अगाडि चलचित्र भोर प्रदर्शन गरेर जुन किसिमको प्रतिक्रिया प्राप्त गऱ्यौँ, राज्यले यो चलचित्रलाई बोकेर हिँड्नुपर्छ भन्ने प्राय सबैको कुरा आयो। तर म र हामी चलचित्र निर्माणको टिमको तर्फबाट वास्तवमा यो चलचित्र बनाउने र प्रदर्शन गर्ने कुरोमा भन्दा पनि बढी राज्यको तर्फबाट कानुनले वर्जित गरिसकेको दाइजो जस्तो गम्भीर कुरामाथि व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्नेछ। र हामीले चलचित्र झोला बनाउँदा आजभन्दा 100 वर्षको इतिहासलाई कोट्यायौँ, 100 वर्ष अगाडिको इतिहासलाई, जहाँ श्रीमान मरेपछि श्रीमतीले जिउँदै डढ्नु पर्थ्यो। त्यो चलचित्र बनिसकेपछि हामीले त्यो समाजलाई धेरै गाली गऱ्यौँ, चन्द्र शमशेरलाई हामीले धन्य भन्यौँ, किनभने उनी एउटा निरङ्कुश शासक हुँदाहुँदै पनि एउटा महिलामाथि गरेको ज्यादतीमाथि उनले व्यवहारिक रूपमा अङ्कुश लगाउन सफल भए। त्यसैको कारणले गर्दा चलचित्र झोला प्रदर्शन भएपछि चन्द्र शमशेरको फोटोमाथि पनि पूजा भए, त्यस्तामा अहिले पनि त्यति सम्मान गरियो। र उनले जीवनमा जतिसुकै कुकर्म गरे पनि त्यो एउटा घटनाको कारणले गर्दा उनी पूजनीय बने चलचित्र झोलापछि। र हामीले के अपेक्षा गरेका छौँ भने, यो एउटा हाम्रो टिमले के अपेक्षा गरेको छ भने दाइजो पनि त्यस्तै एउटा संवेदनशील अवस्थामा पुगिसकेको छ र आज दाइजोले पनि एउटा चन्द्र शमशेरको खोजी गरिरहेको छ। राजनीतिक नेतृत्वले यो चलचित्र हेरिसकेपछि यसलाई व्यवहारिक रूपमा उन्मूलन गर्नको लागि चाहिँ प्रयत्न गर्नेछ। र हिजो चन्द्र शमशेरले जे किसिमको वाहवाह पाएका थिए त्यही किसिमको एउटा राम्रो किसिमको म्यासेज पाउन सक्छन् अहिलेको राजनीतिक नेतृत्वले त्यो गर्न सक्यो भने। र दाइजो सधैँको लागि यदि व्यवहारिक रूपमा उन्मूलन गर्न सकियो भने वास्तवमै त्यो छ। यदि गर्न सकेन भने तपाईँ हामी शुद्धले पनि भोलिका पुस्ताले हामीलाई गाली गर्नेछन्, किनभने यो हाम्रै समाजमा यो भइरहेछ। दिनौँ हामी समाचार लेखिरहेछौँ, समाचार लेख्दा रोइरहेका छौँ। यो पीडा कहिलेसम्म हो? र चलचित्रले वास्तवमा हामी चलचित्र उठाए पनि चलचित्रलाई एउटा शक्तिशाली हतियारको रूपमा बनेको छ भन्ने विश्वासको प्रतिक्रिया प्राप्त भएको हुनाले हामी उत्साहित छौँ।
कलाकारबाट बुझौँ।
नायिकाज्यूबाट तपाईँलाई यो फिल्म रिलिज भइसके पछाडि तपाईँको रेस्पोन्स कस्तो आयो? जस्तै हेरिसक्नु भएकोले के कस्तो प्रतिक्रिया दिनुभयो अलिकति?
एकदमै सकारात्मक प्रतिक्रियाहरू, फिडब्याकहरू पाइरहेको छु होइन। अब आजको पनि अब सोले एकदमै जब त्यो हलभित्र इभन कि त्यो डायलगहरूमा होइन एकदमै ताली बजाएर जुन उहाँहरूले एउटा त्यो पोजिटिभ देखाउनु भयो नि, त्यसले एकदमै अब त्यो म एक्सप्लेन गर्न सक्दिनँ होइन यो क्यामेराको अगाडि। एकदमै अब हाम्रा शीर्ष नेताज्यूहरू पनि होइन, अब राजेन्द्र महतोज्यूले उहाँले अब उहाँको अब लाइफकै सबैभन्दा उत्कृष्ट चलचित्र लाग्यो होइन। त्यसरी नै अब माधव नेपालज्यूले पनि उहाँले यस्ता किसिमका चलचित्रहरू बनाउनुपर्छ र राज्यको तर्फले एकदमै सहयोग हुनुपर्छ, कर छुट हुनुपर्छ भन्ने जस्तो फिडब्याकहरू दिनुभयो र यस्तै सकारात्मक प्रतिक्रियाहरू पाइरहेछौँ।
यो फिल्म हेरेपछि तराईमा कति जति चाहिँ तपाईँलाई लागेको छ, कति जति चाहिँ निर्मूल होला दाइजो प्रथा?
हुन्छ होला, किनकि अब यो चलचित्रमा जुन कथावस्तु देखाइएको छ नि, त्यो एकदमै त्यो भावनात्मक जुन इमोसनल फ्याक्टर देखाइएको छ त्यसले चाहिँ मलाई लाग्छ कि प्रभाव पार्छ। किनकि अब दाइजो प्रथा सम्बन्धी अब अभियानहरू धेरै गरिन्छ होइन, तर जुन चलचित्रमा जुन वास्तविक घटनालाई जुन प्रस्तुत गरिएको छ, समाजको यथार्थ घटनालाई जुन तरिकाले प्रस्तुत गरिएको छ, त्यसले चाहिँ मलाई लाग्छ प्रत्येकको मन र मस्तिष्कमा छुनेछ। यो
तपाईँले जुन क्यारेक्टर निर्वाह गर्नुभएको छ नि, त्यो क्यारेक्टरले चाहिँ आम चेली वा मधेसमा हुर्किरहेका चेलीलाई चाहिँ के सन्देश दिन्छ त्यसले?
सन्देश दिनुभन्दा पनि अब त्यो खास मेरो पात्रले चाहिँ अब एउटा होइन तराई मधेसको जुन एउटा भोगिरहेको होइन शोषित, खास गरेर जुन दाइजो प्रथामा जुन पीडित महिलाको पात्र देखाइएको छ होइन, त्यो एउटा अब लाचार क्यारेक्टर हुन्छ र त्यसबाट पनि अब यो चलचित्रमा जुन होइन अब अन्यायबाट न्यायमा पनि हामी आउन सक्छौँ भन्ने त्यस अरू अरू पात्र जुन छ, अब मेरो बहिनीहरूको जुन क्यारेक्टरहरू छ उहाँहरूले एउटा स्ट्रङ क्यारेक्टर पनि भूमिका निर्वाह गर्नुभएको छ कि हाम्रो समाजमा त्यस्ता किसिमका विकृति विसङ्गतिहरू जुन छ त्यसले यदि हामी लड्न सक्यौँ भने, एउटा चेली भएर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी न्याय पाउन सक्छौँ र यस्ता किसिमका विकृति विसङ्गतिबाट हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
उहाँबाट बुझौँ न। खासमा क्यारेक्टर उहाँपछि तपाईँलाई बढी फोकस गरिएको छ फिल्ममा, कस्तो पाउनुभयो? आफूभन्दा वरिष्ठ व्यक्तिबाट कस्तो प्रतिक्रिया पाउनुभयो? त्यो सुन्दा कस्तो भएको छ?
राम्रो लाग्यो, किनभने अब हामी जस्तोलाई हेला गर्छ मान्छेले, अनि सरले हामीलाई अगाडि बढाउनुको लागि यो फिल्ममा उतार्नु भएको छ नि, त्यो कुरा मलाई असाध्यै राम्रो लाग्यो। अनि अब यो फिल्म हेरेर अब जसले पनि यस्तो हेला नगरोस् भनेर